पार्टीको पदीय जिम्मेवारीको हिसाबले त माथिल्लो तहमा हुनुहुन्थ्यो, तर त्योभन्दा ठुलो कुरा कमरेड सुरेश वाग्ले एउटा सचेत, योग्य, अत्यन्त लोकप्रिय व्यक्तित्व हुनुहुन्थ्यो। त्यसकारण उहाँको बलिदानले पार्टीलाई त्यति बेला आफ्नो रणनीतिक उद्देश्यमा अझ समर्पित भएर अगाडि जान त्यो बलिदानले ठुलो उत्प्रेरणा दियो। प्रतिक्रियावादीहरूले सोचेका थिए जनयुद्धलाई केही समयभित्र, केही वर्षभित्र सखा पारिन्छ भन्ने सोचका साथ विभिन्न अभियानहरू चलाएका थिए।
हजुर। नमस्ते।
तर जब त्यस्ता क्रान्तिकारी योद्धाहरूले सचेत रूपले बलिदान दिने प्रक्रिया उनीहरूले देखे
फेरि झडा। ल ल। हुन्छ, आउन त आएर पनि भ्याउँदैन, आधा घन्टा पर्ला। हामी छौँ।
र त्यसको परिणाम जनयुद्ध झन पछि झन शक्तिशाली भयो। साँच्चै एउटा शिक्षकको रूपमा पनि कमरेड सुरेश वाग्ले अत्यन्त लोकप्रिय, योग्यको रूपमा परिचित हुनुहुन्थ्यो। विभिन्न आन्दोलनहरू, शैक्षिक आन्दोलनहरूमा उहाँले खेलेको भूमिकाको कारणले नै देशभरिका शिक्षकहरूमा उहाँ निकै नै स्थापित हुनुहुन्थ्यो र उहाँको हत्या भयो भन्ने कुराले देशभरिका शिक्षक र बुद्धिजीवीहरूमा सरकारप्रति त्यति बेलाको निरङ्कुशता र तानाशाहीप्रति चरम घृणा र जनयुद्धप्रति एउटा ठुलो आकर्षण पैदा भएको थियो। कमरेड सुरेश वाग्लेको शहादतले एउटा हामीलाई शक्ति आर्जन गर्नको लागि निकै ठुलो ऊर्जा प्राप्त भएको थियो। पहिलो कुरा। फेरि उहाँको साथमा एउटा होनहार युवा नेताको रूपमा उदाउँदै गर्नुभएको कमरेड भीमसेन पोखरेल, उहाँ घेरा तोड्ने सम्भावना थियो भन्ने कुरा पछि हामीले जानकारी प्राप्त गऱ्यौँ, तर नेतृत्वलाई छोडेर म हिँड्दिनँ भनेर अन्तिम घडीसम्म पनि त्यहाँ उहाँको सुरक्षाको निम्ति बस्ने भनेको यो सामान्य मान्छेले गर्न सक्ने कुरा होइन। सामान्य अवस्थामा मान्छेहरू आफ्नो बचाउको निम्ति मौका पाएसम्म फुत्किने नै गर्छन्, तर कमरेड भीमसेन पोखरेलले कमरेड सुरेश वाग्लेको सुरक्षाको निम्ति अन्तिम समयसम्म पनि लड्ने जो सङ्कल्प गर्नुभयो, जो चरित्र प्रदर्शन गर्नुभयो, त्यो पनि हाम्रो आन्दोलनमा एउटा विशिष्ट उदाहरण हो, जसले युवा क्रान्तिकारीहरूमा एउटा ठुलो सन्देश दियो र जनमुक्ति सेनामा भर्ती भएर लडाइँलाई अझ अगाडि लैजानको लागि त्यसले एउटा ठुलो उत्प्रेरणा दियो।
हजुर। हेलो भाइ, म अहिले मिटिङमा छु, कल गर्छु है ल घरे।
मैले पहिलो कुरा यो भन्न चाहन्छु। दोस्रो कुरा, कमरेड सुरेश वाग्ले पार्टीभित्र त्यति बेला पनि कुनै न कुनै रूपमा बहस छलफल त चलि नै राख्थ्यो। पार्टी भनेपछि त्यहाँ अन्तर्सङ्घर्ष भइ नै राख्थ्यो र त्यो अन्तर्सङ्घर्षमा अत्यन्त सन्तुलित सही विचार र सही लाइन के हो भन्ने कुरामा पनि उहाँ कहिल्यै डगमगाउनु भएन लाइनको बारेमा। र त्यति बेला लिडरसिप केन्द्रीकरणको कुरा पनि निकै ठुलो बहसको विषय बनेको थियो पार्टीमा। उहाँले त्यो प्रक्रियामा सही लाइनको पक्षमा र लिडरसिप केन्द्रीकरणको पक्षमा दृढतापूर्वक उभिनुभयो। एकातिर दृढतापूर्वक उभिने एउटा हुँदो रहेछ, क्षमताका साथ उभिने अलि फरक चिज हुँदो रहेछ। उहाँले त्यो अलि फरक ढङ्गले सोच्ने साथीहरूलाई पनि सन्तुलित बनाउन र त्यसमा कन्भिन्स गर्न योग्यताका साथ उहाँको नैतिक बल अलि बढी थियो सुरेश वाग्लेको। उहाँको अगाडि उहाँ पार्टीमा अरू सिनियर लिडरहरूको टिमभन्दा जुनियर भए पनि उहाँको चरित्र विशेषता र नैतिक बल यति धेरै थियो कि हामी सबै उहाँसँग अलिकति उहाँ बोल्न थाल्नुभयो भने हामी सबै सतर्क हुन्थ्यौँ, हुन पर्थ्यो। उहाँले आलोचना गर्नुभयो भने त्यसलाई स्वीकार्न बाध्य पार्नुहुन्थ्यो उहाँले, त्यस्तो क्षमता पनि थियो। सही लाइनको पक्षमा पनि दुविधारहित ढङ्गले उभिने र लिडरसिप बिना क्रान्ति आन्दोलन हुँदैन भन्ने कुरालाई दह्रोसँग समात्ने र सबैलाई पनि त्यो पक्षमा ल्याउने नैतिक बल, राजनैतिक बल र बौद्धिक क्षमता पनि उहाँमा थियो। यस अर्थमा पनि हामीले कमरेड सुरेश वाग्लेलाई सम्झिन्छौँ, सम्झिनुपर्छ। मैले पहिला पनि भनेको थिएँ, अस्ति भर्खरै पनि कमरेड रामवृक्ष यादवको शहादत भयो जनयुद्धको तयारीको क्रममा, तर उहाँको शहादतले हामीलाई जनयुद्धको तयारी गर्न र जनयुद्धमा फड्को हान्नको लागि यति ठुलो ऊर्जाको काम दियो। देशैभरि कमरेड रामवृक्ष यादवको नृशंस हत्याको बदला लिई छाड्ने सङ्कल्प युवाहरूमा र क्रान्तिकारीहरूमा देखा पर्यो। त्यसकारण यस्ता शहीदहरू त शहीद भएपछि पनि झन् ठुलो सन्देश, झन् ठुलो शिक्षक भएर हिँडिराखेका हुँदो रहेछ। त्यस्तै मध्येको एकजना हुनुहुन्थ्यो कमरेड सुरेश वाग्ले। उहाँको शहादत भए पनि उहाँले अहिले पनि हामीलाई प्रेरित गरिराख्नु भएको छ। अहिले पनि क्रान्तिकारीहरूलाई सही लाइनको पक्षमा उभिन र क्रान्ति निष्ठाका साथ आन्दोलनमा लाग्न उहाँले उत्प्रेरित गरि नै राख्नु भएको छ। त्यस्तै मध्येको हुनुहुन्थ्यो कमरेड सुरेश वाग्ले। आज हामी देशको राजनीति, अब म तेस्रो कुरा भनेर टुङ्ग्याउन चाहन्छु किनकि समयको निकै दबाब छ। अहिले हामी देशको राजनीतिक परिस्थितिको कुरा गर्ने हो भने प्रतिगमनतिर, प्रतिक्रान्तितिर देशलाई लैजाने निकै ठुलो कसरत देखिएको छ। भित्र र बाहिरका प्रतिक्रियावादीहरू मिलेर क्रान्तिका उपलब्धिहरू, आन्दोलनका उपलब्धिहरूलाई चाहिँ उल्ट्याउने या कमजोर पार्ने या देशमा प्रतिगमनको वातावरण तयार पार्ने निकै ठुलो कसरत छ। र हामीले भनेका छौँ, हाम्रो मौलिकतामा पुँजीवादी जनवादी क्रान्ति सफल भएपछि अब हामी समाजवादी क्रान्तिको बाटोमा अगाडि बढ्दा दलाल पुँजीपति वर्ग, नोकरशाही पुँजीपति वर्ग र सामन्ती अवशेषका विरुद्ध सङ्घर्ष हुन्छ। यो कुरा हामीले जनयुद्धमै हुँदा पनि 12 बुँदे समझदारीको तयारी हुँदै गर्दा हामीले भनेका थियौँ, जसमा चुनमान बैठक भन्छौँ हामी। गणतन्त्र त अब कसैले रोक्न सक्दैन यो देशमा। 6-8 महिना अगाडि नै आन्दोलन हुनुभन्दा अगाडि नै हामीले भनेका थियौँ। तर त्यो गणतन्त्र आइसकेपछि पुँजीपति प्रतिक्रियावादीले त्यो गणतन्त्रलाई प्रतिक्रियावादी गणतन्त्र, बुर्जुवा गणतन्त्र बनाउने र त्यसभन्दा अगाडि जान नदिने कोसिस गर्छन्। हामी भने जनताको गणतन्त्र बनाउन या समाजवाद साम्यवादतिर अगाडि बढ्ने कोसिस गर्छौँ र त्यहाँनिर गएपछि फेरि अर्को झडप हुन्छ। म अहिले पनि अस्ति जस्तै लाग्छ, ताजा हुन्छ मलाई त्यो स्मरण। त्यहाँ गएपछि फेरि सङ्घर्ष पर्छ है, त्यति बेलाको लागि हामी तयार हुनुपर्छ भनिएको थियो। आज जे भएको छ त्यही भएको छ। त्यही म सबै क्रान्तिकारी साथीहरूलाई दुविधामा बिल्कुल नबस्न, दलाल नोकरशाहका विरुद्ध लडाइँ सुरु भएको छ। अहिले त हामी कुनै युद्धमा जाँदै छैनौँ, भूमिगत जाँदै पनि छैनौँ, हामी प्रतिस्पर्धामै छौँ, हामी प्रतिस्पर्धामै रहन्छौँ। आजको दुनियाँमा परिस्थितिले चाहिँ क्रान्ति पनि नयाँ नयाँ ढङ्गले अगाडि बढाउनु पर्ने परिस्थिति पनि छ। जनतालाई साथमा लिएर सडकैबाट लडाइँ लडेर पनि ठुल्ठुला क्रान्ति र परिवर्तनहरू हुने पनि गरेका छन्। त्यसकारण हामीले पनि प्रतिगमनको जो कोसिस भइराखेको छ, प्रतिक्रान्तिको जो कोसिस भइराखेको छ, महान जनयुद्ध जसलाई हामीले शान्ति सम्झौता हुँदै संविधानमा पनि यसलाई सम्मानित स्थान दिएका छौँ। संविधानको व्याख्यात्मक टिप्पणीमा त माओवादी जनयुद्ध भनेरै लेखिएको छ, संविधानमा पनि यसलाई जनताको सशस्त्र सङ्घर्षको रूपमा सम्मानित गरिएको छ। अहिले त हामीले यसका सबै शहीदहरूलाई राष्ट्रिय शहीद भनेका छौँ र जनयुद्धलाई राष्ट्रिय दिवस मनाउनुपर्छ भनेका छौँ। तर अहिले तपाईँ हामीले देख्छौँ नि एक थरी मान्छेहरू यसलाई अपमानित गर्ने, यसलाई ह्युमिलिएट गर्ने, जसका कारणले देशमा, जसको मुख्य कारणले देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशिता इत्यादि आयो, त्यहाँ बस्ने, त्यसलाई उपभोग गर्ने र यसको मुख्य कारक जनयुद्धलाई बदनाम गर्ने कोसिस अहिले पनि चलिरहेको छ।
हामीले सुरेश वाग्ले, भीमसेन पोखरेल लगायत हजारौं शहीदहरूलाई राष्ट्रिय शहीदको रूपमा सम्मानित त गरेका छौँ। हाम्रो नेतृत्वको सरकारको बेलामा त्यो निर्णय पनि गरिएको छ र त्यसलाई औपचारिक रूपले पनि अगाडि बढाइयो। तर फेरि पनि एक थरी मान्छेहरू यसलाई बदनाम गर्ने कोसिस गरेका छन् र त्यसका विरुद्ध सङ्घर्षको सङ्कल्प गर्नु नै सुरेश वाग्ले, भीमसेन पोखरेल लगायतका हजारौं महान शहीदहरूप्रति सच्चा श्रद्धाञ्जली हुन्छ। हामी सबैले त्यो सङ्कल्प लियौँ। हामी अहिले पनि विजयी छौँ एजेन्डाको हिसाबले, राजनीतिका हिसाबले। प्रतिक्रियावादी र प्रतिगामीहरू पराजित छन्। जुन दिन तिनीहरू प्रतिगमनतिर जाने कोसिस गरेका छन् त्यही दिनदेखि तिनीहरू हारेका छन्। जुन दिन हामी दलालहरूका विरुद्ध, बिचौलियाहरूका विरुद्ध सङ्घर्षको सङ्कल्पसहित जनतालाई अपिल गरेका छौँ, हामीले जित्न सुरु गरेका छौँ। कमरेडहरू, हामीले यो रूपमा बुझ्न जरुरी छ र हाम्रा महान शहीदहरूलाई पनि त्यसो गरेर सच्चा श्रद्धाञ्जली अर्पण गरौँ भन्दै समय अभावले मैले धेरै भन्न सकिनँ। यति भनेर बिदा हुन्छु। धन्यवाद, अभिवादन।